यस्ता पाइपै पाइपले कुटेर मार्ने, घाँटी चाहिँ नि भटारेर मारिदिने चाहिँ यस्तो चाहिँ सिस्टम हुन्छ भने बुढाबुढी कसरी हुनु?
छेउमा चाहिँ हामीले कुटपिट गर्न दिन्न थियौँ क्या हामीले।
माया गर्थ्यो उसले, झुन्डिन्थ्यो बरु बुढा भनेर।
यतै ल्याउँथ्यो, यतै बाटोतिर कता कुट्थ्यो पिट्थ्यो, त्यो उसको घर यही हो।
त्यसको घर चाहिँ यही हो।
यही हो।
मेरो छोरी, दाइमी छोरी, मेरो पनि छोरी हो नि त होइन। मलाई कस्तो गरौँला भने यो कसले लगो के लगो भन्ने पनि थाहा भएन हामीलाई। अहिले लिएर मारिदियो फ्याट्ट, नाति छ सानो।
यही कोठाभित्र बटारेर फिस निकालिरहेको थियो, दुईतिर सिरानीले चेपिदिएको थियो। हस्पिटल लैजाउँ भन्दाखेरि कसैले मानेनन्।
दर्शकबिन स्वागत गर्न चाहन्छौँ। तपाईँले हेर्दै हुनुहुन्छ सेउपाखा टेलिभिजन र त्यसै गरी आज म यो मोरङको पथरी शनिश्चरी स्थित आएको छु। यहाँ चाहिँ आफ्नै श्रीमानले आफ्नो श्रीमतीलाई पाइपले कुटी कुटी हत्या गरेको भन्ने कुरा आएको छ। यो वास्तविक के हो त? हामी घटनास्थलमा आएका छौँ र यहाँ देख्न सक्नुहुन्छ यसै घरभित्र जुन चाहिँ पूजा विक मरिएको अवस्थामा, मृत अवस्थामा फेला परेको थियो र पछि उसको आफ्नै साथी यसमा यो घटनास्थलमा आएर हेर्दाखेरि चाहिँ यहाँनिर मृत अवस्थामा भेटिएको थियो। वास्तवमा यो के हो? यहाँका हामी छरछिमेकसँग यो कुरा बुझ्नेछौँ, यहाँको आफन्तहरूसँग बुझ्नेछौँ र जो छुटाउने जुन चाहिँ एउटा पूजाको साथी थियो जब घटना हुँदाखेरि त्यो ठाउँमा वास्तवमा यो सत्य तथा यथार्थ घटनाहरू यहाँहरूमाझ हामी ल्याउने प्रयास गरिरहेका जाउँ त यहाँको साथीसँग गरिएको कुराकानी।
उसलाई कुटेको चाहिँ हाम्रो घर अगाडि कुटेको।
भनेपछि दिनरात यहाँहरू के अरे झगडा गरिरहन्थे भन्ने कुरोहरू पनि आएको छ छरछिमेकीहरूबाट पनि।
दिनरात कुट्थ्यो। त्यो दिन मैले त्यसलाई के अरे चाबी फुटाएर सुत भनेर भने होइन, जय यहीँ बसिराखेको थियो, नकुट है अब चाहिँ बुढीलाई भन्दाखेरि अनि हुन्छ भनौँ। अनि त्यतिखेर अनि भोलिपल्ट हेर्दाखेरि त मान्छेको मुन्टै बटारिराखेको।
जे कोठाभित्रै
यही कोठाभित्र बटारेर फिस निकालिराखेको थियो, दुईतिर सिरानीले चेपिदिएको थियो। हस्पिटल लैजाउँ भन्दाखेरि कसैले मानेनन्। अनि मैले चाहिँ मेरो गाडी के अरे डिक राखेर म के अरे हस्पिटल लान्छु नोबेल भने मरङ हस्पिटल लग्यौँ। त्यस पछाडि मरङमा सकिनँ भनौँ, अनि हामीले विराटनगर लगेको।
भनेपछि अघिल्लो दिन कुटपिट भयो, त्यस पछाडि त
भोलिपल्ट चाहिँ त्यसरी भएको। उयो दिदी पनि जानुभएको थियो विराटनगर।
जस्तो तपाईँले चाहिँ अघिल्लो दिन कुटपिट भएपछि त्यस पछाडि यहाँनिर बस, यहाँनिर यता भनेर तपाईँले यहाँनिर घरमा ल्याएर छोडिदिनु भयो।
घरमा ल्याएर छोडिदिएपछि भोलिपल्ट चाहिँ त्यसरी मुन्टो बटायो।
भोलिपल्ट बिहान चाहिँ यो कोठाभित्र चाहिँ मरेको अवस्थामा भनौँ न, मृत अवस्थामा त्यसरी।
अब मरेको
त्यतिखेर जय भन्ने मान्छे जुन छ नि उसको श्रीमान, ऊ चाहिँ कहाँ थियो?
त्यो त उहाँ दोकानमा बसिरहेको थियो, त्यो चाहिँ यहाँ अरारिराखेको थियो, त्यो चाहिँ उहाँ दोकानमा गएर बस्यो।
अनि मामालाई गएर मामालाबाट रिटर्न गरेर ल्याएको होइन।
मामालाई त अनि रिटर्न भएर त होइन, मामालाई त त्यो राम्रै आएको थियो, यहाँ आएर चाहिँ त्यस्तो भएको।
ए
योभन्दा घटना हुनुभन्दा अगाडि मामालाई गएकी थिइन् पूजा, होइन?
मामालाई के त्यस्तो नहोस् उस्तो नहोस् भनेर गाउँठाउँहरूले कतिले सम्झाउने कतिले बुझाउने भनेको अब त्यहाँ छुट्याउने त्यसो अरू बाटा पारिदियो।
हो त्यहाँनिर कुट्दाखेरि छुटाउने मान्छे कोही थिएन, मैले छुटाउँदा मैले पनि दुई पाएको।
उसले चाहिँ यस्तो झगडा नगर भनेर
अनि मेरो मोबाइल सिक्री त्यही दिन हरायो।
जस्तै बुवा यो पहिलो घटना हो कि यो पटक पटक उनीहरू बिरामी त्यसो के अरे झगडा गर्ने हो, त्यसरी के थियो?
पटक पटकै कुटेको हो पहिलोको घटना।
होइन। उसको पटक पटक त यस्तो हुन्छ कि अब दुईजना लोग्ने स्वास्नी साथै हिँड्ने, सँगसँगै बराबर नै खाने होइन, अनि बराबर नै खाने, लापा लडाइँ चाहिँ अब प्रत्येक दिन नै जस्तो भइरहेको छ।
कुटिरहेको थियो उसले।
त्योभन्दा अगाडि तपाईँले के के कुरा थाहा पाउनुभयो यहाँनिर? अब जस्तै भनौँ हाम्रो छोरी नै उस्तो हो कि ज्वाइँ नै उस्तो हो, अब छिमेकी पनि हुनुहुन्छ।
त्यहाँभन्दा अगाडि अब मैले जान्दाखेरि त छिमेकी त अब यो घर त्यो घर हुँदै हुँदै म त बाटा पारेको र पनि मेरै घरमा पनि लफडा गर्ने यिनीहरू होइन, जहिले तहिले आउने, अब लोग्ने स्वास्नी भनेकै एकैछिनमा ठ्याक्कै मिल्ने, एकैछिनमा लापा लडाइँ गर्ने, अनि यसरी झगडा नगर मेरा घरमा, तिमीहरू जा आफ्नो घरमा झगडा गर भन्ने होइन।
उसले चाहिँ बुढालाई माया गर्ने, बुढाको माया चाहिँ उसले फाइदा उठायो।
बुवा यसले यस्तो मुख छोडी भन्ने बुढाको भनाइ, अब बुढी पनि मुख चलाउने, त उसले मुख चलायो भने पनि त चाहिँ हात किन छोड्छस् त भन्ने हाम्रो वातावरण हो।
तर उसले छोड्दिन थियो, रक्सी खाए पनि उसले मुख छोड्दिन थियो,
त्यही हो।
रक्सी खाए पनि उसले मुख छोड्दिन थियो। उसले आफ्नो बुढा भनेर माया गर्थ्यो उसले होइन, झुन्डिन्थ्यो बरु बुढा भनेर।
तर हाम्रो छेउमा चाहिँ हामीले कुटपिट गर्न दिन्न थियौँ क्या हामीले। यतै ल्याउँथ्यो, यतै बाटोतिर कता कुट्थ्यो पिट्थ्यो, त्यो उसको
त्यसको घर चाहिँ यही हो।
यही हो घर, यो हो अलिकति अगाडि
घर यही हो, घर यही हो। हामीले किन नभएका नचिनेका कुरा नभएका कुरा हामीले गर्नु मिल्दैन, देखे जाने कुरा हामीले गर्ने हो, बोल्ने हो।
तर फटाएर छ कि
तनाव दिइवरी कुटपिट गरेको र मृत्यु भएको कारणले गर्दा नि यसलाई चाहिँ अलिकति संविधानको धारा बमोजिम कारवाही गर्नुपर्छ
हजुर, त्यो त भन्दैछु त अब उनीहरूको चाहिँ वातावरण।
तपाईँहरूले भन्नु पर्यो, हामी त यहाँको होइनौँ।
होइन। किन भन्दाखेरि उसले बाध्यताले गर्नै पर्छ। यसले पटक पटक तनाव दिने चाहिँ मृत्युमा पार नि त होइन, लास्टमा
हो त, लास्टमा गएर यो देखियो नि त,
भनेपछि हेर्दा सरसर्ती हेर्दाखेरि यहाँनिर पिटेर नै कुटेर नै मारिएको भन्ने देखिन्छ।
मारेको भन्ने प्रमाणित भइसक्यो।
त्यही त भयो त अब यहाँ।
घाँटी नै न्याजेर हस्पिटलमा एकसम्म हेर्दाखेरि यहाँको हड्डी नै छुटेको छ कि।
अब हाम्रै छेउमा मारेको चाहिँ हामीले देखिनौँ, निमान्टी देखिनौँ होइन। अब अरू बेला चाहिँ नि यिनीहरूको पटक पटक चाहिँ प्रत्येक अब लापा लडाइँ त परि नै राख्थ्यो। अब उसले यसरी मार्छ भन्ने हामीलाई के थाहा, मर्छ भन्ने पनि के थाहा, अब मारेको पनि देखिएको छैन। अब झगडा त पर्ने
त्यो दिन राति फेरि चाबी पनि हराइदियो
मरिसक्यो मान्छे, मरिसक्यो।
एकछिन।
होइन। अनि मलाई अनि दिदी मेरो चाबी नै कता हरायो, मलाई आज जयले मार्छ होला भने होइन, मार्दैन सुत्चुको लागेर भनेर मैले सुताएँ। सुताएपछि त अनि भोलिपल्ट त अनि हेर्दा त मान्छे त यसो गरेर बटार्ने मुखबाट फिटै फिट पो निकालिरहेको थियो। त्यही दिन बेलुका कुटेको।
मेरो जलबहादुर विश्वकर्मा हुँ म, मेरो सुरुमा कन्काई 5। मेरी छोरी यो पूजा सालदाईकी छोरी। मेरा दाजुभाइ हामी छौँ 6 भाइ। 6 भाइमा म कान्छो काका हुँ, सबभन्दा कान्छो लास्ट हो। र यो घटनामा यति नै ऊ छु कि म अब इन्डिया बस्छु होइन, कामसाम गर्छु म पनि हो, आफ्नो पेसा छ केही। अनि यो छोरीको घटनाले गर्दा धेरै धेरै नै मलाई एकदम दुःख लाग्दो घटना भएको छ। हेर्नु
जस्तै अब छोरी यहाँनिर बस्ती रहेछिन् होइन, अहिले आएर हेर्नुभयो तपाईँले पनि होइन, हामीले पनि हेऱ्यौँ।
हजुर, आज देखेँ मैले देखेको थिइनँ। आज म यिनै हाम्रो मित्र मिडमहरू साथीहरूसँगै आएर देखियो यी घटनाहरू। छोरीको घर कहाँ छ के छ भन्ने थाहा थिएन। छोरी त हो मेरा, तर कहाँनिर बसिरहेछ के छ भन्ने थाहा थिएन आफ्नो।
अनि आफ्नो आफन्तलाई त थाहा हुनु पर्यो नि त, आफ्नो मान्छेहरू कहाँ छन्, कस्तो अवस्थामा छन् अलिअलि त।
हजुर, अब अहिले कसरी बसेका छन् भन्ने थाहा भयो अब प्रष्ट होइन। छोरी दिएको हो त्यसलाई गकी हो। अब तपाईँको यसलाई चाहिँ भनेको कडाभन्दा कडा कानुन चाहिँ नेपाल सरकारले गर्नु पर्यो, म त्यही भन्न चाहन्छु। मेरी छोरीलाई जस्तो गरेको छ, मारेको छ, कि हामीले के गर्नुपर्ने त्यसलाई भरिसक्थ्यो फाँसीको सम्म हुनु पर्यो। यस्ता चेलीबेटी धेरै भएका छन् हाम्रो नेपालमा। हामीलाई पर्यो भने मेरा सबै दर्शकहरू अथवा सबै इष्टमित्र मेरा देशभक्तिहरूलाई पनि म के भन्न चाहन्छु भने यस्ता कुराहरूमा चाहिँ हामीले सबैले पहल गर्नु पर्यो भनेर चाहिँ मलाई एउटा अनुरोध गर्न चाहन्छु।
जस्तो अब तपाईँहरू यो जुन चाहिँ अब तपाईँको छोरी होइन ज्वाइँले मारिदिए होइन, पाइप भतिजी भनौँ न, कुटी कुटी पाइपले कुटी कुटी मारियो भन्ने कुरो।
हजुर, मेरा भतिजी, हजुर भतिजी छोरी, यो मलाई दुःख लाग्दछ हजुर, मलाई दुःख लाग्दछ। यो सम्झेर भगवान्लाई पनि यो काना नपर मेरा छोराछोरी मेरा देशका सबै चेलीबेटीलाई पनि यस्तो घटना नहोस् भन्ने चाहिँ म चाहन्छु। मलाई यो एकदम दुःख लाग्दो घटना छ।
जस अहिले दुःखको घडीमै हुनुहुन्छ।
दुःखको घरमै छु म। मेरो छोरी दाइमी छोरी मेरा पनि छोरी हो नि त होइन।
हामी
मलाई कस्तो गरौँला भने यो कसले लगो के लगो भन्ने पनि थाहा भएन। हामीलाई अहिले लिएर मारिदियो फ्याट्ट, नाति छ सानो, अर्को त्यो ज्वाइँ भन्ने त्यो अब हाम्रै कास भनौँ, अब दवाई भनौँ न होइन, उसले लगाएको छ, त्यसको बिजोग भयो। नाति 2 महिनाको टुरो चाहिँ नै हुर्काइरहेछिन् मेरा भाउजूले, 2 महिनाको नानी हुर्काएको छ, 1 महिनाको छोडेर यसले भगाएर लिएर अहिले छोरी मारिदियो। अनि मलाई दुःख लाग्छ लाग्दैन? हजुरहरूले कसरी गर्नुपर्छ? मेरा पत्रकार मित्रहरूले पनि यो एकदम काम चाहिँ राम्रो गरिदिनु पर्यो, नेपाल सरकारले गर्नु पर्यो। यति हुँदैन भने अन्तर्राष्ट्रिय नै पहल चाल्नुपर्ने भने हामी चाल्न सक्ने चाहिँ हामीले न्याय पाउँछौँ पाउँदैनौँ, त्यो चाहिँ मेरो अनुरोध छ। हजुर,
जस्तो हामीहरूले हेऱ्यौँ घरको अवस्था यस्तो छ होइन, एकदमै नाजुकै अवस्था देखियो हेर्दाखेरि।
घरको अवस्था होइन हजुर, त्यस कारणले हामी दलित हौँ, हाम्रो के छ र दलित, त्यो भाडा बस्छ मेरो दाजु हो। त्यस कारणले गर्दाखेरि तपाईँहरूले यति चाहिँ जसरी पहल गरेर यो अपराधीलाई चाहिँ हाम्रा छोरीलाई यसो गर्यो भने पनि फेरि यो अपराधीलाई अरूलाई पनि गर्न सक्छ र यो अपराध चाहिँ नछपाएर यसलाई फाँसीको सम्बन्धमा हुनुपर्छ भन्ने चाहिँ मेरो अनुरोध छ नेपाल सरकारलाई। के गर्छ यस्तै छाडा लोकतन्त्र हो भने, गणतन्त्र आएको लोकतन्त्र आएको हो भने यस्तै छाडा हुन्छ भने छाडैमा हुन्छ भने होस् देश।
जस्तै यहाँनिर अहिले तपाईँ आएर जब घटनास्थलमै आउनुभयो छोरीको होइन,
त्यसको लागि मैले हेरेँ, मलाई दुःख लाग्दो उहाँ देखेँ त मैले। अब उहाँ देख्दाखेरि ऊ छोरी यसरी बसेको रहेछ, छोरीको घर त्यहाँदेखि यस्तो रहेछ भने त देखियो त। अब हजुरहरूले प्रत्यक्ष देख्नुहुन्छ, यहाँ दर्शकहरूले सबैले देख्नु चाहनुहुन्छ। तर यो घटनाले गर्दाखेरि त हामीलाई मात्र होइन, हाम्रा छोरी चेली अरू पनि स्वयंले पनि यो घटना चाहिँ कहिले पनि नहोस्। यस्ता पाइपै पाइपले कुटेर मार्ने, घाँटी चाहिँ नि बटारेर मारिदिने चाहिँ यस्तो चाहिँ सिस्टम हुन्छ भने बुढाबुढी कसरी हुनु, यो सृष्टि कसरी चल्ला, लु आफै विचार गर्नुहोस् हजुरहरूले। अब यहाँ हेर्नु नि, अब यहाँनिर के के खाएर चाहिँ यो हरेकका किरा चाहिँ त्यहाँ अब तपाईँहरूले खिचिसक्नु नि भएको छ नि। अनि एउटा कुरो देखिनँ भने यहाँ मान्छे चाहिँ फेरि कसरी ननिक्लेका हुन्?
त्यही र त स्थानीयहरू जस्तो तपाईँ आउनु
स्थानीयले चाहिँ कस्तो हुनु यो ठाउँै त्यस्तो हो त यो पत्री। अब म सुरुङ्गा मान्छेले यहाँ छोरीको घटना भएर म आएँ भने उनीहरूका बाबुआमा अरूको पनि हुन सक्छ नि त यी कुराहरू त। हामीलाई खाने बाघले त नेपाली सबैलाई खाँदैन, सबैको छोराछोरी छैन।
किन त
यस्तो यस्तोले गर्दा यस्तै यसो छोड्दा छोड्दै हाम्रो त यो त छाडा देश भइगयो नि त नि।
जस्तै यस्तो कुराहरूमा चाहिँ छरछिमेकीहरू र यहाँका ठाउँका व्यक्तिहरू पनि
त्यसले हात पट्टी लगाएर यहाँ ल्याएर त्यसको के नानी त्यसले छोडेर बालाका नानीको आमा
ठुलाबडा पनि त होला नि त यहाँका मान्छे, मेयर होलान् यहाँ अथवा कोही होलान्।
यिनीहरूले पनि त गर्न सक्नुपर्ने कुरा हो नि त।
झिकाएर लगेको छ।
यी त
त्यसको के कति छ, त्यसको कहाँ छ आफ्नो मान्छे, त्यसलाई झिकाएर त्यो सबै उयो गर्नुपर्छ।
त्यसको के जायदाद छ, त्यसको क्रिया भएको छैन, क्रिया भएको छैन। त्यसको क्रिया कसरी हुन्छ? यो घरको जुन छ गार्डन त ज्वाइँको अब को आउँछ, यो कुरो क्रिया हुनु पर्यो,
उसको मान्छेको घर यहाँ तल छ, त्यसलाई बोलाएर त्यो बालखा नानीलाई छुटाएर लगेको छ।
लिएर यो काम हामीले गर्नु पर्यो। हजुर तिमी उता जाऊ न, उता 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 जाऊ।
त्यसले 2 महिनाको लागि छुटाएर लगेर मारेको छ। त्यसलाई चाहिँ हातकडी लगाएर हुन्छ, जे गरेर हुन्छ त्यसलाई निकालेर त्यसको यहाँनिर उयो गर्नुपर्छ।
र यही हो मेरो हाम्रो भन्न चाहन्छु। कस्तो लाग्यो हजुरहरूलाई? दुःख लागेको कुरा यो घडी तपाईँहरूका पनि छोराछोरी पत्रकार साथीहरू मेरो अब तपाईँहरू भनेको देशभक्ति हो, भक्तिहरूले हामीलाई गर्नु पर्यो, यो कानुन दिलाइदिनु पर्यो। हामी सिधा सादा मान्छे केही जान्दैनौँ, हाम्रो भने अनुरोध त्यति छ।
ठिकै छ, पक्कै पनि आम दर्शकहरूले तपाईँहरूको आवाज त पीडकको आवाजहरू सुनिरहेको अवस्था छ।
हजुर यहाँ हामीलाई, मलाई मात्र होइन, मेरो देश सबैलाई पर्छ। मेरो देश भनेको यहाँदेखि लिएर मेरा जति पनि नेपालमा बस्ने, इन्डिया भारतमा बस्ने मेरा जति पनि नेपाली छन् उनीहरूलाई, विदेशमा बस्नेलाई पनि यो पीडा पर्छ। हजुर
जस्तो ज्वाइँपट्टिका आफन्तहरूले चाहिँ के भनिरहेको अवस्था छ?
त्यो हामीलाई थाहा छैन, चिनेकै छैन, सम्पन्नै भएको छैन।
अहिलेसम्म सम्पर्क भएको छैन।
दरखास्त गरियो हाम्रो जुन नेपाल सरकारले लगेर गरायो हाम्रो जुन यो सुनझोरी के अरे उसमा के अरे त्यो यो जुन रहेछ हो त्यहाँ सुनझोरा उसमा त्यहाँ गरे।
जे होस् भनौँ न, दाह संस्कार चाहिँ गरिसक्नुभयो।
अब बाउलाई दिएको छ एउटा डक्टरको रिपोर्ट कागज दिएको छ। अब त्यो कागजमा त्यसले किन आउँछ भन्दा हेटुनारो छ अरे त्यसको, अब आफन्त मान्छे त्यो अपराधीको मान्छे। अनि त्यो अपराधी मान्छे भनेपछि अब उहाँलाई त किन भन्नु होइन, अपराधी होइन, एउटाले गरौँ होइन, अरूलाई भन्ने काम छैन। उहाँहरू आउनु त अब कसरी कुन आइडिया गरेर ती थानामा अब अहिले कुरो हुन्छ पछि थानामा। अनि त्यस कारणले 10 बजेभन्दा त अब यहाँ खुल्दैन पनि, त्यस कारणले उहाँहरू आएपछि अनि के गर्ने कसो गर्ने छलफल हामी गर्छौँ भनेर डिएसपी साहेबहरूले पनि भन्नुभएको छ होइन। त्यसको कुरो चाहिँ हामी निर्णय लिन्छौँ।
हस् त, यहाँले कुरा राखिदिनु।
हजुर ल मेरो चाहिँ यही हो भन्ने यसलाई।